भुलेका रहेछौँ। यसका ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वलाई उत्खनन गरेर नेपाली जगतमा र विश्वमा पुर्याउन सक्ने खालको यसको जुन सामर्थ्य र तागत छ, त्यसलाई चाहिँ हामीले गर्न सकेका रहेछौँ भन्ने कुरा मलाई अनुभव भएको छ। यो श्रीमद् भागवत सप्ताह एवं शिवपुराण महायज्ञ, अब आज शिवजीको आदि अनादि न अन्त्य न प्रारम्भ देवादिदेव महादेवको रूपमा चिनिने शिवजीको महान पर्वमा शिवपुराणकै समापन समारोहमा भाग लिन पाउनु पनि अर्को मैले सौभाग्य नै सम्झेको छु। यो कुनै बेला मैले पुण्य गरेरै पा होला भन्ठान्छु, यो मलाई बडो खुसी लाग्यो। अब तपाईँहरूले जुन खालको उद्देश्यले यो सप्ताह महायज्ञबाट, शिवपुराण सप्ताह र शिवपुराण महायज्ञबाट जुन लक्ष्यलाई चाहिँ उजागर गर्नुभएको छ, एउटा त दिवंगत आत्माहरूको मोक्षको लागि, दोस्रो यो धामको लाइको वास्तविक ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वको उत्खनन गरेर यसलाई उजागरण गर्ने जुन दोस्रो उद्देश्य राखेर तपाईँहरूले यसलाई पर्यटन विकासको, धार्मिक पर्यटन विकासको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गर्ने भन्ने जुन प्रतिबद्धता जनाउनु भएको छ, त्यो अर्को महत्त्वपूर्ण पक्ष हो भने गुरुकुलीय शिक्षा।
म भिडियोमै छेकियो अरे है, म भिडियोमै छेकियो अरे क्यामेराम्यानले बाहिरबाट अलि अलि दाहिने गर, अलि यताबाट गर्नु पऱ्यो है।
यो तिनटै मलाई के लाग्यो भने अहिले अत्यन्त महत्त्वपूर्ण पक्षहरूलाई तपाईँहरूले समेट्नु भएको छ। हामीले हाम्रो समाज आधुनिकीकरणको दिशामा धेरै उपलब्धिहरू गरेका छौँ। विकास र निर्माणका पनि आफ्ना आफ्नो गति लिएकै छ, तर विकासको निर्माणको आफ्ना आफ्ना गति हुँदाहुँदै पनि हामीले आफ्ना आचरण, आफ्ना व्यवहार र हाम्रा गतिविधिहरूलाई शुद्धता निर्माण गर्न सकेनौँ गतिविधिहरूमा भने, या हाम्रो आफ्नो धर्म, संस्कार, संस्कृति त्यसका वैभवहरूलाई संरक्षण गर्न सकेनौँ भने त्यो चेतनाको जग हल्लिन्छ र हाम्रो पहिचान जो हामीले स्थापित गरेर आएका हौँ त्यो स्थापित हुन सक्दैन। हामी भनेको हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो मान्यता हो। त्यो मान्यतालाई संरक्षण गर्नुको निम्ति अहिले हाम्रो यस्ता वैतरणी धाम जस्ता महत्त्वपूर्ण क्षेत्र मात्र होइन, हाम्रा धर्म, संस्कृति, परम्परा, हाम्रा वेदहरू, हाम्रा श्रुति स्मृतिहरूबाट जुन एउटा सिँगै विश्वलाई दिग्दर्शन गरेको छ, त्यो कुरा हामीले एकपछि अर्को भुल्दै गएका छौँ। अहिले विश्वव्यापी रूपबाट तपाईँ हेर्नुहुन्छ भने मैले भर्खर केही दिन अगाडि यस्तै सप्ताह महायज्ञ, ज्ञान महायज्ञमा आमन्त्रण भएर जाँदाखेरि एउटा किताब विमोचन गर्ने मौका पाएँ। त्यो किताब मैले केही पढेँ पनि, ओरिजिन अफ साइन्स, विज्ञानको उत्पत्ति कहाँबाट भयो भन्दाखेरि त्यसमा बडो प्रश्न छ। मैले उहाँहरूलाई आग्रह गरेँ कि तपाईँहरूले यसलाई नेपालीमा कमसेकम उल्था गरेर नेपालमा वितरण गरौँ। साइन्सको उत्पत्ति कसरी भयो? यो विज्ञानका सम्पूर्ण उत्पत्तिको स्थान हाम्रा वेदहरू। अहिले देखिएका न्युक्लियर फिजिक्सदेखि अणुबमका सम्पूर्ण त्यसका आधार स्तम्भहरू चाहिँ वेदले निर्माण गरिएको थियो। हामीले वेदलाई चाहिँ कण्ठ गरेर पाठ गरेपछि, सुनेपछि धर्म हुन्छ भन्नेतिर लागे, उनीहरूले त्यसको सारांशलाई टिपेर त्यसलाई प्रयोगमा ल्याए। हामीले सकेनौँ। हाम्रो धर्म, संस्कार, संस्कृति, हाम्रा वेदहरूलाई आधुनिकीकरण गर्ने, समय सापेक्ष बनाउने, त्यसलाई वैज्ञानिक ढङ्गले उपयोग गर्ने काम हामीले गर्न सकेनौँ। होइन भने सम्पूर्ण साइन्स र विज्ञानका उत्पत्ति चाहिँ हाम्रा वेदबाट भएका थिए। अहिलेका जति पनि यी अनेक किसिमका ब्यालिस्टिक मिसाइलहरू हाम्रा धनुर्वेदका आधारमा चाहिँ निर्माण गरिएका थिए। त्यो बेला तपाईँहरूले अहिले पुराण सुन्दा पनि सुन्नुभयो होला, अग्नियास्त्र, वायवास्त्र, के आगोदेखि हुरी बदास सब चल्ने अस्त्रहरू प्रयोग गर्ने कुरा, त्यो पनि त्यही भित्रको सारांश तत्त्व थियो अहिलेका ब्यालिस्टिक मिसाइल्सहरू। यी आयुर्वेदबाट उत्पत्ति भएका महत्त्वपूर्ण पक्ष, धनुर्वेदबाट उत्पत्ति भएका महत्त्वपूर्ण पक्ष थियो, त्यो हामीले कहिले अध्ययन गरेनौँ। म तपाईँलाई एउटा कुरा भनौँ, म दुईचोटि स्वास्थ्य मन्त्री भएँ, मलाई पनि थाहा भएको थियो, मलाई पनि थाहा थियो। ईसा शताब्दी 1600 वर्ष अगाडि यो शल्यक्रियाको चलन विश्वले आधुनिक ढङ्गबाट लियो, तर सुश्रुत संहितामा यो ईसा जन्मनुभन्दा 600 वर्ष अगाडि शल्यक्रिया चाहिँ नि हाम्रो परम्परा र हाम्रा आयुर्वेदले सुरु गरिसकेका छ। यो महत्त्वलाई हामीले जनमानसमा पुर्याउनै सकेका छैनौँ। हामीसँग धेरै यस्ता हिडन ट्रेजर भन्छौँ हामी जसलाई, लुकेका सम्पत्तिहरू अथाह रूपमा जो छन् ती लुकेका सम्पत्तिहरूलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसलाई कसरी आधुनिकरण गर्न सक्ने? अहिले अब दुईटा वरिष्ठ गुरुहरू वाचक उपवाचक हुनुहुन्छ, उहाँहरू दुइटै श्रद्धेय पण्डित हुनुहुन्छ। मैले उहाँहरूको अघितिर लामो भन्नु उपयुक्त हुँदैन। तर तपाईँहरूले 9 दिनसम्म यो श्रीमद् भागवत एवं शिवपुराण महायज्ञ सुन्नु। वास्तवमा यज्ञ भने के हो भनेर सबभन्दा पहिला सुरु गर्नुपर्ने आवश्यकता छ। यज्ञ भनेको हामी भित्रको नकारात्मक जति विकारलाई फाल्ने सङ्कल्प हो, त्यो सङ्कल्प नै यज्ञ हो। तपाईँहरूले साँच्चै यज्ञ गर्नुभएको छ भने सबभन्दा पहिले आफूभित्रको नकारात्मकता, द्वेष, ईर्ष्या, दुर्भावनालाई चाहिँ हामीले सबभन्दा पहिला फाल्ने र आफूले आफैभित्र खौतल्ने र चिन्ने आवश्यकता छ नि धर्मबाट बोध हुन्छ। वास्तवमा कुनै पनि राजनीतिमा धर्मको आवश्यकता छ, राजनीतिमा धर्मको आवश्यकता छ, त्यसलाई साथीहरूले बुझ्नु हो। तर धर्ममा राजनीति प्रवेश गर्नुहुन्न। हरेक राजनीतिक मान्छेमा धर्म हुनुपर्छ। धर्म भनेको विवेक हो, धर्म भनेको सत्य हो, धर्म भनेको न्याय र अन्यायको बीचमा सन्तुलित ढङ्गले निर्णय गर्न सक्ने शक्ति हो। त्यसैले हरेक राजनीतिमा धर्मको आवश्यकता पर्छ, तर धर्ममा राजनीति प्रवेश गर्नु हुँदैन। मैले बुझेको धर्म जहिले पनि जोड्ने काम गर्छ, धर्मले तोड्ने काम गर्दैन, धर्मले अनेक किसिमका विवाद उत्पन्न गर्दैन। हामी जति मानव मात्र छौँ, हामी सबै एकै हौँ, हामी आत्मवत सर्वभूतेषु। हरेक आत्मालाई मेरो आत्मा जस्तै ठान्ने प्रवृत्ति नै हाम्रो हिन्दू धर्मको सबभन्दा ठुलो संस्कार हो, हाम्रो संस्कृति हो, हाम्रो त्यो वैभव पनि। हामी प्रत्येक आत्मालाई सम्मान गर्नुपर्छ। मलाई कसैले चित्त दुखाउँदाखेरि, अपमान गर्दाखेरि मलाई चित्त दुख्छ भने मैले अर्कालाई गर्दा नि अपमान गर्दा उसलाई चित्त दुख्छ भन्ने प्रवृत्तिको मात्रै विकास हामीले निर्माण गर्न सक्यौँ भने शान्तिका गतिहरू अग्रणी समाजलाई अग्रगति र दिशा दिनको निम्ति अत्यन्त महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसमा हामी भित्रकै विकार हो। आज देखिएको भ्रष्टाचारको विरुद्धमा एउटा व्यभिचारको आन्दोलन सुरु गर्न धर्मले धार्मिक उत्थानको जरुरी पर्यो। आज देखिएको अत्याचारको विरुद्धमा सदाचारको निम्ति एउटा नयाँ आन्दोलनको आवश्यकता पर्यो। आज देशमा देखिएको कुकृतिको विरुद्ध एउटा संस्कृत स्वीकृति प्राप्त संस्कृतिलाई चाहिँ अगाडि बढाउने मान्यताहरूको विकासको अहिलेको आवश्यकता छ। हामी वसुधैव कुटुम्बकम भनेर विश्व मात्रै का प्राणीहरूलाई एक हौँ भनेर विश्वास गर्ने हिन्दूहरू आज हाम्रै देशमा हेर्नुहोस् त, अनेक जात जाति भाषा धर्मको बिचमा लडाउने कोसिस गरिएको छ, क्षेत्र क्षेत्रको बिचमा लडाउने कोसिस गरिएको छ, नेपाली नेपालीको बिचमा भाषा क्षेत्र र धर्मका रूपमा लड्ने प्रवृत्तिबाट विश्व वसुधैव कुटुम्बको संस्कृति अथवा त्योभन्दा पनि अझ अगाडि जानुहुन्छ भने गीताले त के भन्छ भने यो विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्विनी सुनिश्चैव स्वपाके च पण्डित समदर्श। कुनै पनि विद्वान मान्छेको निम्ति गाई हात्ती र चाण्डाला कुत्ता सर्वज्ञ ब्राह्मण, ती सबै एकै हुन्, सबैलाई सम्मान गर्नु। त्यही संस्कार र संस्कृतिलाई बोकेर हामी तिहारमा कुकुर पूजा गर्छौँ, गाई पूजा गर्छौँ, गोरु पूजा गर्छौँ, काग पूजा गर्छौँ। किनभने हरेकलाई सम्मान गरेर तिनीहरूको संरक्षण गर्ने दायित्व मानव जीवन लिएर आएपछि हाम्रो हो भन्ने प्रवृत्तिको विकास अहिले सबभन्दा ठुलो आवश्यकता। मलाई कहिलेकाहीँ लाग्छ हामी जस्ता राजनीतिक नेतृत्व गर्नेहरूले गरेका भाषणभन्दा गुरुहरूका प्रवचनबाट र धार्मिक संस्कार र संस्कृतिबाट समाजलाई आमूल परिवर्तन र शान्तिको दिशामा ल्याउन सकिन्छ भन्ने कुरामा म जहिले पनि विश्वस्त छु। त्यस कारणले मलाई जहाँ धार्मिक कार्यक्रममा आमन्त्रण गरिन्छ त्यहाँ म पुग्ने कोसिस गर्छु। अहिले जुन खालको जुन संस्कृतिको अहिले विश्वव्यापी रूपबाट चाहिँ नि तपाईँहरूमध्ये कतिले युट्युबमा हेर्नुभयो, अहिले युरोप र अमेरिकामा संसद अथवा कुनै कार्यक्रम सुरु गर्नुभन्दा अगाडि संस्कृत वन्दना सुरु गर्न थालेको छ।
हामी संस्कृति र हाम्रो मातृभाषाको नि मातृभाषालाई हेप्ने र हेय दृष्टिकोणले हेर्ने प्रवृत्ति विकास गरिरहेका छौँ। त्यसले हामीलाई नै सिद्ध्याउँछौँ, हाम्रै अस्तित्वलाई चाहिँ समाप्त गर्ने दिशातिर हामी उन्मुख छौँ। त्यसमा हाम्रो परम्परा र संस्कृति, हाम्रा वैभव र गौरवहरूबाट हामी जीवित छौँ, त्यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ। त्यसैबाट नेपालीत्व र राष्ट्रियताको भावनालाई अझ अग्रगति दिन सक्छौँ भन्ने कुराको चेतना आज हामी प्रत्येकमा हुनुपर्ने आवश्यकता छ। र त्यस्तो चेतना अभिवृद्धि गर्नुको निम्ति मानसिक स्तरबाट एउटा नयाँ जनआन्दोलन, एउटा वैचारिक पुनर्जागरण, त्यो वैचारिक पुनर्जागरण सदाचारको वैचारिक पुनर्जागरण, न्यायको निम्ति अन्यायको विरुद्ध लड्ने चेतनाको विकास, व्यभिचारको विरुद्ध सदाचार प्राप्त गर्ने कलाको विकास अथवा अविवेकको विरुद्ध विवेक निर्माण गर्ने, आज देखिएका लुट, हत्या र बलात्कारका जुन किसिमका घटनाहरू छन्, ती घटनाले हाम्रो समाज कति विकृत दिशामा जान लाग्छ। हामी विश्व बन्धुत्व र भ्रातृत्वको कुरा छाडिदिनुहोस्, हाम्रै आफ्नै दिदीबहिनीको सम्मान र अस्मिता जोगाउनुको निम्ति न समाजले सकेका छ न सरकारले सकेका छ। यो स्थितिले पनि राष्ट्रको गति कहिले अगाडि बढ्न सक्छ? यस किसिमका दुरावस्थाबाट नयाँ चेतना जागरणको निम्ति हामीले सबभन्दा पहिला चाहिँ नि विकास निर्माणको गति, अघि नै हाम्रो महाङ्काल गाउँपालिकाको अध्यक्षले भन्नुभयो, विकास निर्माण हामी सबैको साझा कर्तव्य। हरेक व्यक्तिले निर्माण र विकासको निम्ति आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। आग्रह र पूर्वाग्रहबाट पीडित हुनु हुँदैन। तर वैचारिक रूपले चाहिँ नि अहिले समाजमा देखिएका कुकृत्यको विरुद्ध पनि त्यसै गरी सामूहिक रूपबाट चाहिँ एउटा सशक्त आवाज, जहाँ गल्ती छ गल्तीलाई गल्ती भन्ने प्रवृत्तिहरूको विकास केवल त्यो नैतिकताले दिन्छ, त्यो नैतिकता केवल धर्मबाट मात्रै आउँछ। मान्छेहरू अघि अलिकति एकछिन उदयजीले कोट्याउनु, अब हामी कहाँ कुन दिशातिर चाहिँ लम्किँदैछौँ भने हाम्रो यात्रा पञ्चामृत र पञ्चगव्य खाएर चोखिने हाम्रो संस्कार र संस्कृति अब होली वाइनतिर दौडिन थाल्यो। अब हामी कहाँ पुग्न लागेको छौँ थाहा छैन। हाम्रो यात्रा कहाँको हो हामीलाई नै थाहा नभएर अलमल्ल हुने स्थिति छ। यसरी आफ्नो संस्कार र संस्कृतिसँग सम्मान गर्न सकिएन। हामीले संविधानमा निश्चित रूपबाट धर्मनिरपेक्षता स्वीकार गरेका छौँ, तर धर्मनिरपेक्षता स्वीकार गर्दा गर्दै पनि संविधानभित्र हाम्रो सनातन धर्म, परम्परा र संस्कृतिलाई संरक्षण गर्ने र त्यसमाथि कसैले पनि जाइ लाग्यो भने त्यसलाई कारवाही गर्ने कानुन पनि त्यत्तिकै छ। हामी आफ्नो संस्कारलाई बन्दगी राख्न सक्दैनौँ। म धेरै अगाडि शिक्षा मन्त्री हुँदाखेरि इजरायल पुगेको थिएँ। इजरायलको एउटा ठुलो भव्य पार्कमा चाहिँ नि इजरायलको शिक्षा मन्त्रीले मलाई चाहिँ नि लन्चमा लिएर गयो। ए भयानक भव्य ठाउँ। अनि मैले उनीहरू त 1947मा निर्माण भएर राष्ट्र, बालुवै बालुवाको राष्ट्र, 12तिर चाहिँ नि 12वटा जति देश चाहिँ नि केही यो खाडीका मुलुकहरूले उसलाई घेरेर राखेका छन्। बालुवालाई परिवर्तन गर्न जो हराभरा र विश्वको सबभन्दा शक्ति सम्पन्न अमेरिकालाई पनि चुनौती दिने शक्ति जसरी निर्माण गरेर बसेका थिए, मैले उनलाई सोधेँ, honourable minister, what is the secret of your success? जुन ढङ्गको तिमीले विकास गरेका छौ, तिम्रो सफलताको सबभन्दा ठुलो गोप्य रहस्य चाहिँ के हो हामीलाई पनि भन त भन्दाखेरि केही पनि होइन, हामीसँग केही पनि छैन। हामी एउटै कुरामा के विश्वास गर्छौँ भने हामी जागिर छोड्न सक्छौँ, बस्या ठाउँ छोड्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्छौँ। अब उनीहरूको संस्कृति अनुसार भने है यहाँ चाहिँ हाम्रो मिल्दैन। पतिले पत्नी परिवर्तन गर्न सक्छ, पत्नीले परिवर्तन गर्न सक्छ, तर हामी हाम्रो बाजेलाई कहिले परिवर्तन गर्न सक्दैनौँ। त्यो बाजे भनेको हाम्रो धर्म हो, हाम्रो संस्कार हो र हाम्रो संस्कृति हो। त्यो हामी परिवर्तन गर्न सक्दैनौँ। राजनीतिक दृष्टिकोणले मैले अघि पनि भने संविधानले धर्मनिरपेक्षताको जुन अवधारणा सिर्जना गरेका छ, हामी सर्वधर्म समभावमै विश्वास गर्छौँ। कुनै धर्मले कुनै धर्मको आस्थामाथि आँच लाउनु हुन्न भन्ने हामीलाई विश्वास छ। तर हाम्रा सनातन धर्ममाथि कुनै आक्रमण गर्ने अथवा त्यसलाई चाहिँ नि राज्य शक्ति नै लागेर चाहिँ नि बिटुल्याउने खालको कुरा भयो भने त्यो हाम्रो आस्थामाथिको चोट हुन्छ, नेपालीको सम्मानमाथिको चोट हुन्छ भन्ने हाम्रो दृष्टिकोण। त्यतातिर चाहिँ नि हामीले अत्यन्त गम्भीर भएर सोच्नुपर्ने र यो भावनात्मक दृष्टिकोणले नेपालीको सम्मानमा चोट पुर्याउनु पर्ने काम चाहिँ कहीँबाट पनि नहोस्। अघि हाम्रो गाउँपालिकाको प्रमुखले भन्नुभएको छ सबै धर्महरू यहाँ बुद्ध धर्म, जैन, सिखदेखि लिएर अन्य धर्महरू छन् भने हामीहरूले तिनीहरूलाई कोअर्डिनेटेड गरेर एउटा टोटल मुभमेन्टको रूपमा, सम्पूर्ण मुभमेन्टको रूपमा चाहिँ यो वैतरणी धामलाई कसरी विकास गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ, लाग्न सकिन्छ। अब गाउँपालिकाका साथीहरू, त्यसपछि आएर हाम्रा केन्द्रमा संसदमा लडेको साथी उदयजी र प्रदेशका ऋषिरामजी पनि यहाँ हुनुहुन्छ, जितेका साथीहरू हुनुहुन्छ। सबैले यो एउटा ऐतिहासिक उत्खनन गरेर विश्वलाई चिनाउनु पर्ने। मैले त पढ्न पाएको छैन, तर भर्खर यो के अरे स्कन्द पुराणमा चाहिँ नि स्वयं ब्रह्माजीले भन्नुभएको छ यो वैतरणी धामको व्याख्या भनेर चाहिँ मैले कहाँ अहिले भर्खर पढेँ। योभन्दा महत्त्वपूर्ण कुरा, योभन्दा अत्यन्त हिन्दूहरूको, विश्वका हिन्दूलाई आकर्षण गर्ने केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ। र त्यो विकासको निम्ति तपाईँ हामी सम्पूर्णले मन वचन कर्मले चाहिँ सङ्कल्पित भएर एउटा नयाँ अभियान अहिले हाम्रो यो सुरुदेखि नै, प्रारम्भदेखि नै अध्यक्षता र नेतृत्व गर्नुभएको केशवजी, के अरे केशवजीले, प्रभुजी चाहिँ सम्झाएको छु, केशवजी आएको गोलुवा भने उहाँले जुन किसिमको योगदान पुर्याउनु भएको छ, सामान्य परिस्थितिबाट अहिले यो स्थितिमा जो निर्माण भएको छ, सरकारको तर्फबाट पनि केही यही भवन पनि पुरातत्वले बनाइदियो भनेर मैले सुने, जे भएको छ। अब अहिले प्रतिनिधि साथीहरूले पनि त्यत्तिकै कोसिस गरौँ। म पनि तपाईँहरू कहाँ यो अहिले कार्यक्रममा अप्पर झट आइपुगेँ, म राम्रैसँग शान्तसँग अलि माथिसम्म पुग्ने गरेर आउँछु एकचोटि। आज त त्यस्तै हतार हतारमै आयो भने पनि यसलाई मैले सरकारी स्तर नभए धेरै अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू छन्, यतातिर सम्पूर्ण ध्यान दिने र स्रोत साधनहरू लगानी गर्नुको निम्ति इच्छुक हुने संस्थाहरू पनि हामीसँग सम्पर्कमा हुन्छौँ। त्यसलाई पनि आकर्षण गरेर चाहिँ यसलाई विकसित गरेर एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा विकास गर्ने काममा मेरो तपाईँहरूलाई निरन्तर रूपबाट सहयोग हुनेछ। अहिले तपाईँहरूले गुरुकुलीय शिक्षाको जो कुरा गर्नुभएको छ, म कहिलेकाहीँ सम्झन्छु, म विद्यार्थीहरूको भिडमा बसेको बेला कहिलेकाहीँ सोध्छन् उनीहरूले, अर्जुन दाई आएपछि हामीलाई चाहिँ नि नेविसङ्घकै विद्यार्थीहरू क्रान्तिकारी भाषण गर्नुहुन्छ, अब के किन भन्नुहुन्छ भने के भन्ने कुरा त भन्छु, तर एउटा कुरा के छ भन्दैन, हाम्रो संस्कार के हो? हाम्रो संस्कार मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भवबाट चाहिँ नि हामी प्रारम्भिक चरण पार गर्छौँ। अनि त्यो विद्यार्थीहरूले चाहिँ नि शिक्षकलाई लखट्ने, शिक्षकलाई चुट्ने, एक अर्काका साथी साथीकै बिचमा चाहिँ नि अभद्र र अन्यायपूर्ण व्यवहार गरेर कोही क्रान्तिकारी हुँदैन, कसैको चरित्र निर्माण हुँदैन। संयम, अनुशासन र त्यो अनुशासनप्रतिको दृढताले यात्रालाई तय गर्छ। म तपाईँहरू साथीहरूलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने नैतिकता, विवेक र शैक्षिक रूपले आफूले अनुसन्धान गरिसकेर एउटा यात्रा तय गरिसकेपछि हामीले त्यो जिन्दगीको यात्रामा अगाडि बढ्दा कसैले थकाएर थाक्नु हुँदैन, कसैले भगाएर भाग्नु हुँदैन, आफ्नो कर्तव्यबाट चुक्नु हुँदैन, अन्यायमा कसैसँग कहिले पनि झुक्नु हुँदैन। यहीबाट यात्रामा पार गर्न सकिन्छ। यात्रा, जीवनको यात्रा भनेको आरोह र अवरोहको यात्रा, दुःख सुखको यात्रा हो। यसमा अनेक किसिमका घात प्रतिघातहरू आउन सक्छन्, तर त्यसमा निरन्तर रूपबाट हामीले चाहिँ आत्मविश्वास साथ अगाडि बढ्ने जुन दृढता हामीले हाम्रा संस्कृतिले दिन्छ, त्यो संस्कृति, त्यो धर्म, त्यो परम्परा र त्यो वैभवलाई चाहिँ हामीले चाहिँ नि उत्खनन गरेर त्यसलाई आधुनिकरण गर्नुपर्ने अहिलेको आवश्यकता छ। अघि नै ठिकै भन्नुभयो एकजना साथीले, कर्मकाण्डीय दृष्टिकोणले यो एउटा ठाउँमा गएर त्यहाँका सबभन्दा गरिब र निमुखाहरूलाई चाहिँ नि शोषण गर्यो, त्यही पैसाले ल्याएर पण्डितजी डाकेर पुराण गरेर धर्म हुँदैन भन्ने कुरा म पनि विश्वास गर्छु। किनभने मैले पढेको धर्मशास्त्र, म धर्मशास्त्रै पढ्या त होइन है, फेरि मैले जानेको धर्मशास्त्रमा हाम्रा धर्म, श्रुति, स्मृति, वेद ग्रन्थ सम्पूर्णको सारांशको रूपमा वेदव्यासले भन्नुभएको दुईटा शब्द मात्रै मैले धर्म भनेर जानेको छु। त्यो के भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। 18 पुराणको सारांश भनेको दुईटै मात्रै कुरा, अर्कालाई दुःख दिनु पाप हो र अर्कालाई दुःखको बेलामा, आपत्तिको बेलामा उपकार गर्नु धर्म हो। यति मात्रै बुझ्यौँ भने हामीले श्रीमद् भागवत पनि बुझ्छौँ, शिव पुराण पनि बुझ्छौँ। तर बुझ्नको नाममा बुझ्न खोजेर मात्रै त त्यो त बुझिँदैन। त्यसकारण यसलाई हामीले प्रवृत्तिगत रूपले कसरी सुधार गर्न जान्छ, समाजमा देखिएका विकृतिहरू, समाजमा उपेक्षितहरू, शोषितहरू, समाजमा पछि परेकाहरू, महिला, आदिवासी, दलित, जनजाति, उनीहरूमाथि हुने अन्यायहरू, त्यसको संरक्षण पनि स्वयंमा पुण्य हो। यी समग्र चेतनाको विकासलाई चाहिँ नि यो आधुनिक समाजमा नैतिकतापूर्ण समाज निर्माण गर्नको निम्ति यो गुरुकुलीय पद्धति जुन हाम्रा परम्परा र पुर्खाहरूको पालामा हुन्थ्यो, त्यो पद्धति सर्वश्रेष्ठ भन्न मैले चाहिँ ठानेको छु। त्यहाँ सिक्ने अनुशासन, त्यहाँ सिक्ने हाम्रा वैभव संस्कार संस्कृतिका बारेमा त्यो मान्छेको चरित्रै अर्कै ढङ्गले विकास हुन्छ। हेर्नुहोस्, हाम्रा पुलहरू बन्यो भने हामी भत्काउन सक्छौँ, हाम्रो घर बन्यो भत्क्यो हामी बनाउन सक्छौँ, तर हाम्रो चरित्र भत्क्यो भने कसैले बनाएर बन्दैन। चरित्र निर्माण अत्यन्त ठुलो गाह्रो कुरा हो। यो चरित्र निर्माणको निम्ति धर्म र संस्कार संस्कृति नै चाहिन्छ, विवेक र नैतिकता नै चाहिन्छ। त्यो नैतिकतालाई उत्खनन गरेर अगाडि बढाउने कुरामा अब सुवेदी, आचार्य सुवेदी जस्ता गुरुहरूबाट हुने प्रवचन र यो अत्यन्त पवित्र स्थल, यसको त मैले भने नि कालेश्वर महादेवको एकदम फेदीमा चरणमा, तारकेश्वरको सामिप्यमा र ती त्रिवेणी धामको रूपमा यो वैतरणी धाम भनेर जो तपाईँहरूले सङ्कल्प साथ अगाडि बढ्नु भएको छ, यो सङ्कल्प तपाईँहरूले पक्कै पूर्णता प्राप्त गर्नुहुन्छ। त्यो सङ्कल्पको हर लडाइँ र सङ्घर्षमा तपाईँहरू मलाई सम्झनुहोस्, म तपाईँहरूको साथमा हुन्छु। म यति भनेर तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।